अहिले चाहिँ हामी धरानको धार्मिक स्थल बुढासुबा मन्दिरको गेट अगाडि छौँ। अनि आज चाहिँ हामी धरानको बुढासुबा मन्दिर कस्तो छ, यहाँको विशेषता के हो, कस्तो सुन्दर छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यही हो, ल जाउँ भित्र। ल अहिले चाहिँ हामी धरानको बुढासुबा मन्दिरको भित्र छिरिसकेका छौँ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम धागोहरू बाँधेको है, अनि बाँसको झ्याङहरू देख्न सक्नुहुन्छ। यहाँको यो बुढासुबाको विशेषता भनेको चाहिँ यहाँको बाँसहरू छन् नि, यो बाँसहरू यिनीहरूको चाहिँ टुप्पो हुँदैन क्या, बाँसको टुप्पो हुँदैन। अनि यहाँ देख्न सक्नुहुन्छ बुढासुबा मन्दिर मेन गेट चाहिँ अहिले चाहिँ कोही अब पूजा गर्नेहरू हुनुहुन्न, किनभने हामी अलिक बेलुका बेलुकातिर आएको छौँ। पूजा गर्ने बिहानहरू हुन्छन् होइन। ल त्यही नै हो, अब हामी थोरै माथि घुम्छौँ। ल यहाँ बुढासुबामा चाहिँ यस्तो पसलहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ यस्तो चिजहरू, खेलौनाहरू, पोतीहरू, अनि यहाँ मन्दिरमा चाहिनेहरू सामानहरू पसलहरू हुन्छ। तपाईँहरू आएर किन्न सक्नुहुन्छ। यहाँ हाम्रो दाई हुनुहुन्छ, बस्नुभएको रहेछ। दाई, यो धागोहरू कति पर्छ?
धागो 20 रुपियाँ एक दर्जन हुन्छ, त्यसमा 12वटा।
12वटा हुन्छ, 20 रुपियाँ हो?
हजुर।
ए, यो प्रसादहरू?
त्यो 20 रुपियाँ प्याकेटको, ठुलो प्याकेट 50।
ए ल, सस्तो पर्दो रहेछ धागो 20 रुपियाँ। योहरू तपाईँहरू आएको बेला, मन्दिर आएको बेला यो किन्न सक्नुहुन्छ अनि चलाउन सक्नुहुन्छ। यस दामी दामी सामानहरू, चुराहरू पनि पाइँदो रहेछ। के भन्छ यो लकेट, के भन्छ? लकेटहरू।
बजारमा भन्दा चाहिँ अलिक सुपथ मूल्यमा पाउँछ यहाँ।
यहाँ चाहिँ बजारभन्दा चाहिँ अलिक सस्तो पाइन्छ अरे, त्यही भएर तपाईँहरू आएको बेला किनेर लान सक्नुहुन्छ। राजन, के किन्ने हो क्या?
मलाई यो साह्रै मन परिरहेछ।
हो?
या।
कति भन्नुभयो यसलाई?
140।
140 अरे।
म आउँछु खाली भएको।
यो खासमा लाउने चाहिँ केमा हो?
ए, ब्यागहरूमा लाउँछन्, अब त चाबीमा लाउँछन् तपाईँले अब।
ए।
घाम की वजह से कितना क्युट दिख रहा है।
राम्रो हुँदो रहेछ, यो कलरको चाहिँ राम्रो लाग्यो मलाई।
हेलो गाइज, अब हामी चाहिँ अहिले बुढासुबा पुगेर फर्किँदैछौँ। अनि हामी चाहिँ अब यहाँ मासतिर, यहाँ नजिकै यता मासतिर एउटा त्यहाँदेखि चाहिँ घाम अस्ताउँदै गरेको एउटा दृश्य देख्न पाइन्छ, त्यही भएर हामी चाहिँ त्यता जाँदैछौँ। अनि यता चाहिँ
आगो बल्दैछ।
होइन, आगो पनि बल्दैछ।
यहाँ चाहिँ एकदम राम्रो रोड छ, म देखाउँछु एकछिन यस्तो गरेर। अनि यो रोडमा म हिँडेपछि झन् राम्रो हुन्छ, झन् राम्रो देखिन्छ होइन।
यता अनि पछाडि गाडी आउँदैछ, हामी जाने भनेको चाहिँ।
अनि यो गाडी आउँदाखेरि चाहिँ मलाई डर लाग्दैन, किनभने अब गाडीले पनि जुधिहाल्यो भने मलाई केही हुँदैन, गाडी त कुदिन्छ नि, होइन?
गाडी कुचिने हो, कुचिने भनेको गाडी हो।
अब हामी यता जान्छौँ, के छ अब हामी पञ्चकन्या
पञ्चकन्या मन्दिर, यता बुढासुबा मन्दिर। हामी चाहिँ बुढासुबादेखि फर्केको, अब पञ्चकन्यातिर जाने। अनि के छ?
एकदम जिन्दगी सङ्घर्षै सङ्घर्ष छ। कभी खुसी कभी गम, कभी ज्यादा कभी कम।
अब मेरो चाहिँ साहित्यिक मुड सुरु भइहाल्छ के भएको हो होइन। त्यही भएर अहिले म टाढै बस्छु यो भिडियोबाट, तपाईँहरू राजनसँगै गफ गर्दै गर्नुहोस्। चाहिँ यहाँ किन आएको भने यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ, यस्तो राम्रो भ्यू देखिन्छ। यो चाहिँ यो भिडियोमा हेरेर भन्दाखेरि के भन्छ, वास्तविक दुनियाँ मतलब यहाँ वास्तवमा चाहिँ आएर फिल गर्दाखेरि चाहिँ बुझिन्छ क्या यहाँको भ्यू चाहिँ, किनभने भिडियोमा राम्रो देखिँदैन होइन, त्यही भएर।
यहीँ आएर आयो, कस्तो राम्रो देखिरहेको
तर पनि म देखाउने छु, देखाउने कोसिस गर्छु होइन। यहाँदेखि तल देखेको बजार चाहिँ धरान बजार हो। घाम अस्ताउन आँटिरहेछ, एकदम दामी देखिरहेछ। अब म एउटा के मन लाग्यो भन्दाखेरि चाहिँ अब यो टक्क यस्तो खालको वातावरण बनिसकेपछि चाहिँ एउटा गीत चाहिँ जान्छ जस्तो लाग्यो होइन, गीत चाहिँ जानुपर्छ जस्तो लाग्यो। अनि अब गीत किन जानुपर्छ जस्तो लाग्यो भने यस्तो वातावरण होइन, यस्तो के भन्छ, यस्तो मौसम के भन्नु, यस्तो खालको सिन, अनि हाम्रो यहाँ एकदम हाम्रो सङ्गीतमा एकदम रुचि राख्ने हाम्रो सङ्गीत प्रेमी हुनुहुन्छ।
रुचि राख्ने मान्छे
अनि एउटा गीत त जानुपर्छ जस्तो लाग्यो।
जानु पर्ने।
एकछिन है, कसरी भने टोपी खोल त, टोपी खिच्छु म, यसमा चाहिँ बस त, यता फर्केर बस्नु। उता हुन्छ हुन्छ।
गीत हो किन गाउने हो त? रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउने छु भेट्न छुट्टीमा फेरि सानो तिमीलाई भनेर।
हामी जनता नै यस्तो भेडा भएपछि अनि नेताहरूलाई कराएर हुन्छ त? मैले किन भनेको भने आफै हेर्नु होइन। अनि हामी देश बनाउने कुरा चाहिँ गर्छौँ, नेताले देश बिगारे भन्ने कुरा गर्छौँ, अनि हामी जनता जो देश बनाउनको लागि मुख्य भूमिका हुन्छ हाम्रो चाहिँ होइन, अनि आफैले त्यस्तो गरेपछि नेताहरूलाई गाली गरेर हुन्छ त होइन। ततै धरानलाई के भन्छ सफा बजार चाहिँ भनेर चिनिन्छ होइन, तर पनि कहिलेकाहीँ चाहिँ यसो कतै कतै भन्दा पनि यसो बाहिर घुम्न निस्केको बेला चाहिँ होइन क्या हो जस्तो हुन्छ क्या। त्यही भएर हामी सबैले अब अरूले गरेको अब धेरै फोहोरहरू त उठाउन नसकेला होइन, तर कम्तीमा पनि आफूले गरेको फोहोर चाहिँ अब फोहोर फ्याँक्ने ठाउँमासम्म चाहिँ लाउन सकिन्छ, त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।